दाइ नमस्कार, आराम हुनुहुन्छ?
एकदम आराम,
के छ सन्चो बिसन्चो? सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक, एकदमै सन्चै।
के गरिरहनु भएको छ आजभोलि?
म जब गर्छु सडकमा त थाहा छैन तपाईँलाई। अहिले चाहिँ अफिसबाट आएर यसो यही करेसाबारीमा यसो काँटछाँट गोलमेट पानी हाल्ने काम गर्दैथ्यो हामी दुईजना मिलेर।
हजुर, आफ्नो परिचय दिनु न दाइ, मैले त चिनिराखे भइहाल्यो, मेरो दाइ भाउजू। यो सबै हेर्ने दर्शकहरूलाई आफ्नो परिचय।
म दिनेश दाहाल, सडक विभागको अपरेटर, म मिसिन चलाउँछु। त्योभन्दा पहिला विदेशतिर थिएँ, विदेशबाट फर्केर आएर लोकसेवा निस्कियो, अहिले सडकमा मिसिन चलाउँछु। त्यसको अलावा खेती किसान, बिहान बेलुकाको उम्रेको समयमा यही आफ्नै खानाको लागि अर्ग्यानिक सब्जीहरू, यही खेर गएको भाँडाहरू, बट्टाहरू यसोमा माटो साटो भरेर बिहान बेलुका त्यसैलाई युज गरेर 200 जति गमलाहरू छन्, त्यसमा तरकारी सरकारी फुलहरू रोप्ने, बिहान बेलुका यसो टाइम पास गर्ने गरेको छु।
हजुर नमस्ते, आराम हुनुहुन्छ? के गरिरहनु भएको छ तपाईँ?
बिहान बेलुका बच्चाहरूलाई स्कुल पठाउने, टेलर छ, टेलरमा यसो अहिले कपडा सिलाउँछु। अहिले दिउँसोमा चाहिँ उता बजार जान थालेको छु। यो आर्मीहरूको श्रीमती सङ्घबाट यो ट्रेनिङ आर्मी सिलाइ कटाइ
सिलाइ कटाइको ट्रेनिङ गरिरहनु भएको छ?
सिकाइरहेको छु।
घर त चिटिक्क बनाउनु भएको रहेछ, गमलै गमला, फुलै फुल, हेर्दै रमाइलो।
यसो फुर्सदको समयमा भएको यसो बिहान बेलुका भ्याउँदैन बच्चाहरूले गर्छ बिदाको दिन दाइले मैले गर्छु।
कसरी समय म्यानेज गरिरहनु भएको छ दाइ?
त्यही हो, बिहान बेलुका एक आधा घन्टा यसो पानी सानी त्यो गर्ने हो। अब सधैँ यसलाई समय त्यो छुट्याउनु पर्दैन। भ्याएको बेलामा, फुर्सद भएको बेलामा पानी हाल्ने, बिरुवा सार्ने, एकपल्ट सारेपछि सधैँ सारिराख्नु पर्दैन। त्यस्तो मेहनत धेरै छैन,
अफिसको भन्दा बाहेकको समयलाई तपाईँले सदुपयोग गरेर यो रङ्गीन संसार स्थापना गर्नुभयो।
त्यही भन्नु पर्यो अब फुर्सद भएको बेलामा।
भाउजूको योगदान कति छ त?
एकदम छ, उनी त घरमै हुन्छ नि त। अनि बिहान बेलुका घरमै यहीँ पसल छ तल। अहिले चाहिँ ट्रेनिङ गराउनु जान्छ, सधैँ ट्रेनिङ गराउनु जानु पर्दैन, कहिले कहिले हो। त्यो दुई तिन महिनाको कोर्स हुन्छ, त्यो कोर्स भएको बेला हुन्छ कन्टिन्यू जानु पर्यो। त्यही पनि दिनको त्यही 3-4 घन्टा हो। अनि ऐपछि भने यही कपडा सपडा धुने, बच्चा हेर्ने, पसल हेर्ने, प्लस यही घरतिरै बस्ने भए भएर अझ सजिलो छ।
चिटिक्क पार्नु भएको छ, फुलै फुल, तरकारी घरैभरि, परेवालाई पनि घर। यस्तो कन्सेप्ट कहाँबाट आयो दाइ तपाईँलाई? यो गर्नुपर्छ, यस्तो बनाउनुपर्छ, घर रङ्गाउनुपर्छ, सिँगार्नुपर्छ, फुल चाहिन्छ हामीलाई, हरियाली हामीलाई चाहिन्छ, तरकारी आफै उत्पादन गर्नुपर्छ भनेर यति तपाईँ खटिरहनु भएको छ। यो सोच कसरी आयो दाइ तपाईँमा?
यस्तो अब म उनको पनि पसल भएपछि एकदम बिजी हुने, बिहान बेलुका बच्चाहरूलाई खाना खुवाउने, कपडा धुने, एकदम बिजी हुने। म पनि अब मेसिन चलाउने 10 to 5, त्यो 10-5 को जागिर भन्दा पनि साइडमै गएर बस्नुपर्ने, अनि खेतबारीमा गएर काम गर्न त्यति नभ्याउने। अनि सब्जीहरू किन्दाखेरि सबै अब अहिले बिख भिटामिन हालेको युज भएको धेरै भएको भएर यो 4-5 जना परिवारलाई चाहिँ यसो आफ्नो खेर गएको यो बोराहरू, यो बट्टाहरू यिनीहरूमै लगाउँदा पनि पुग्ने रहेछ। अनि के हुन्छ त भनेर सुरु गरेँ मैले। 8-9 वर्ष भयो।
हजुर,
अहिले पछिल्लो पिरियडमा मैले आलु बाहेक अरू मेरो किन्नु पर्दैन। म आफै यही करेसाबारीमा कौसी खेतीमा यही उत्पादन भएकोले पुगिरहेको छ मेरो।
भनेपछि हामीसँग मेहनत भयो भने धेरै जमिन चाहिँदो रहेछ, धेरै माटो चाहिँदो रहेछ, होइन त?
मिहिनेत धेरै चाहिँदैन, जग्गा जमिन धेरै चाहिएन। अलिकति म अर्ग्यानिक खान्छु भन्ने सोच मात्रै भए पुग्छ जस्तो लाग्छ मलाई त। अनि तपाईँले अहिले भन्नुभयो चराचुरुङ्गीको कुरा, अब यो भूकम्पपछि चाहिँ सबैले कङ्क्रिटको थुप्रो भन्छु म, त्यसरी भन्न मिल्छ मिल्दैन, सबैले अब पिल्लर गरेर ढलान गरेर घर बनाउनु भयो, त्यो चराचुरुङ्गीको वासस्थान लोप हुँदै गयो, चराचुरुङ्गी लोप हुँदै गयो। त्यो भएर मैले चाहिँ यो भँगेरालाई चरा बनाइदिएँ।
घर बनाइदिनु भयो होइन भँगेरालाई नि?
अब मौरीको घर, म मौरी मह किन्दिनँ, म आफ्नै उत्पादन खान्छु। अनि त्यो चराको पनि वासस्थान बनाइदिएँ मैले।
चरो पनि छेउमा भयो भने हामीसँग हाम्रो बायोडाइभर्सिटी सबै हामीसँग भयो, हाम्रो वातावरण सबै भयो।
एकदम सबै यो अर्ग्यानिक पनि खान पाइयो, बिहान बेलुका समय पनि सदुपयोग भयो। अनि हेर्दाखेरि पनि दिनभरि थकान भएर आएको जिउ घरमा आएपछि आनन्द पनि म हुने भएर मैले चाहिँ त्यो गरेँ।
अहिले ह्याबिटै यही भइसक्यो, बिहान आउने, सरसफाइ गर्ने, पानी हाल्ने, अब दैनिकी नै यही भइसक्यो, बानी यही भइसक्यो होइन दाइ?
अफिसबाट साइडबाट घर आउँदा घरको मान्छेले भ्याएको छन् कि छैनन्, भ्या भए भ्याइहाल्नु भयो, भ्या छैन भने आफूले पानी हाल्छु भने त्यो सोचाइ नै त्यो चाहिँ एउटा ड्युटी जस्तो भइसक्यो।
त्यो समय खेर जाँदैन हामीसँग, आइडियल समय, अनावश्यक सोच्ने समय हामीसँग हुँदैन।
हुँदै
हामी बिजीको बिजी भइरहन्छौँ बिहानदेखि।
बिजी भन्दा नि खुसी हुन्छ बिजी।
त्यही त, बिजी भने मतलब अब खुसी भइयो, काम गरिरहन्छ, खाली बसिँदैन। यसो एउटा बिरुवा गोड्यो, एउटाको पात काट्यो, एउटामा मल हाल्यो, एउटामा पानी हाल्यो, समय हामीसँग गइरहेको हुन्छ। हजुर, भाउजूलाई पनि ह्याबिट बनिसक्यो, अब परिसक्यो होइन बानी,
यसो काहीँ फुल बिरुवाहरू देख्यो भने यो त मेरो घरमा कति राम्रो हुन्छ जस्तो लाग्ने।
त्यो ल्याउन मन लाग्ने, लाउन मन लाग्ने होइन, हरियाली भइरहोस् भन्ने चाहने। कुखुराहरू पनि पाल्नु भएको रहेछ, अरू के के पाल्नु भएको छ, यसलाई के कसरी चाहिँ यो अब यसको साइकल चलाइरहनु भएको छ, यो बारेमा पनि के जानकारी गराइदिनु न दाइ।
यस्तो मेरो चाहिँ कुखुरा पाल्नुको दुईवटा कारण छ। एउटा घरमा वेस्टेज जुन बढी बढी भएको खानाहरू त्यसलाई दिन पाइयो। अर्को त्यसकोबाट मल, मैले त्यो मल र कुखुराको मल र अनि किचन वेस्टेज त्यो सब्जीको टुक्राहरू त्योहरू चाहिँ मैले त्यो कलेक्सन गरेर मल बनाउँछु। त्यहाँ छ, म तपाईँलाई देखाउँछु अहिले। त्यो दुईवटा कारण, एउटा वेस्टेज सामानहरू खेर गएन, कुखुराले खायो। अनि अर्को त्यसको
खाना कुखुराले खायो, मल त्यही मल हामीले बिरुवामा हाल्न पाइयो,
बिरुवा कम्पोस्ट बनाउनु पाइयो, किचन वेस्टेज र त्यो मिलाएर त्यहाँ त्यसलाई कुहाएर एउटा प्रोसेस छ, म तपाईँलाई देखाउँछु। त्यहाँ बाल्टीमा मैले आफ्नो हिसाबले बनाएको छु। अनि त्यो
खेर केही पनि गएन। हाम्रो भान्सामा बढी भएको खाना, अब खाने गाईबस्तु छैन भने पनि त्यसलाई हामीले मल बनाउन सकियो।
सकियो। अनि जस्तो अन्डा किन्नु परेन, मासुलाई किन्नु परेन।
कुखुरा घरमै भयो, अर्ग्यानिक भयो। अरू के के गरिरहनु भएको छ दाइ अब यो जस्तै अरू
अरू मेरो बारीमा अलिकति कागती र प्लस अरू फलफुलको बिरुवा लगाएको छु। अनि खेतमा चाहिँ म धेरै गर्न त भ्याउँदिनँ, तेल तोरीको तेल र चामल किन्दिनँ, आफ्नै उत्पादन खान्छु। प्लस अलिकति बारीमा परीक्षणको लागि मैले भने अलिक फलफुल लगाएको छु। अब घरमा चाहिँ सब्जीहरू फुलहरू अलिअलि लगाएको छु।
भनेपछि बाँच्नैको लागि त हामी हाम्रो जमिन छोड्न नपर्ने रहेछ होइन त? यसको मतलब हामी चाहिँ थोरै जमिनै भए पनि नभए पनि बाँच्नकै लागि त छोड्नुपर्ने रहन्छ नि त।
छैन, जस्तो यो म अहिले बसेको ठाउँमा क्षेत्रफल मेरो 5 आना मात्रै छ। यहाँ अहिले जहाँ बसेको छु मेरो जग्गाहरू चाहिँ मासतिर छ सबै। अझ भन्नुपर्दा त मेरो घर त तल्लो हो, हामी दाजुभाइ 3जना। अनि छुट्टिँदाखेरि म जेठो, मलाई गोठ भाग आयो। अनि यसैलाई प्लास्टर स्लास्टर गरेर यो गाई बस्तु बाँध्ने ठाउँमा यसैलाई आफू बस्ने बनाएर घर भनेर बनाइनँ, त्यही गोठलाई नै प्लास्टर गर्ने रङसङ गरेर आफू बस्न मिल्ने बनाएर बसेको छु। र प्लस यसमा देखिहाल्नुभयो सब्जीहरू यहीँ लगाएको छु। करेसाबारी भन्ने कि कौसीबारी भन्ने, कौसी खेती भन्ने, सब्जीहरू किन्नु पर्दैन मलाई।
दाइले यो मल बनाउने, यो प्राङ्गारिक मल बनाउने प्रविधि यहाँ यसरी प्रयोग गर्नु भएको रहेछ। दाइ यो विषयमा जानकारी गराइदिनुहोस् त, कसरी गरिरहनु भएको छ?
यस्तो मेरो किचन वेस्टेज जति पनि त्यो छ त्यसलाई चाहिँ मैले यो बाल्टीमा हाल्छु, यहाँ हाल्छु। अनि यो हालिसकेपछि यसको पिँधमा प्वाल छ, यो कुहिएर पानी निस्किन्छ तपाईँको, यसको बिर्कोमा प्वाल छ, यसको पानी चाहिँ यो बिर्को तल जान्छ, फिल्टर हुन्छ।
फिल्टर हुन्छ।
यो चाहिँ यहाँ कुहिन्छ, यसको पानी तल जान्छ।
हजुर,
यहाँ यो पानीमा चाहिँ यो मल हो यो, यसमा चाहिँ यो डाइरेक्ट हाल्नु हुँदैन, यसलाई चाहिँ पानी मिसाएर यसलाई अलिक पातलो बनाएर हाल्नुपर्छ।
यो गमलामा हालिँदै?
यो पनि मल भयो।
हजुर
अनि यो पनि कुहिएको कम्पोस्टलाई चाहिँ मैले हेर्नु यसमा चाहिँ झारपात यहाँको उखलिएकोलाई यहाँ कुहाउँछु।
हजुर,
यहाँ कुहाइसकेपछि यसलाई पल्टाएर फेरि यस्तो बनाउँछु। हेर्नुहोस् त, यहाँ छोपेर राखेको मैले, हेर्नुहोस् त मल, ए किचन वेस्टेज हो यो।
दामी हुँदो रहेछ त मल त।
यो त यसरी सर्न मिल्छ, हेर्नुहोस्
यो कति महिनामा भएको दाइ? यो तपाईँको घरकै वेस्टेज सामान त तिनजनाको होइन, चारजनाको, अनि यति गार्डनको झारहरू झारपातहरू
एकदम एकदम चारजनाको यो एकदम गार्डनको झारहरू। अनि यो लोकल कुखुरा छ नि, त्यसको मल पनि म त्यसैमा मिक्स गरेर बनाएको।
त्यो त्यहीँ माथि हालिदिनुहुन्छ।
त्यो किचन वेस्टेज र त्यो मल सँगसँगै हालिदिन्छु म। त्यो हालिदिएपछि त्यहाँबाट त्यो
हामी दुईटा बाल्टिन भएर एउटामा पाल पाऱ्यो भने घरमै बनाउनु भएको होइन तपाईँले?
यो घरमै बनाएको
यो रङको बाल्टिन होइन दुईटा?
हजुर हो, हाम्रो खेर गएको बाल्टी।
तल धारा फिट गर्ने, बिचको तल्लो बाल्टिनको बिर्कोलाई पल पार्ने, माथिल्लोको पिनमा पल पार्ने, माथि वेस्टेज खानाहरू हालिदिने, त्यहाँ चुहिएको रस तल जान्छ, त्यही पानी गमलामा हाल्ने।
माथिल्लोको पिनमा पल पार्ने, त्यो कुहिन्छ। त्यो कुहिएपछि त्यसमा चाहिँ बाक्लो हाल्नु हुँदैन, त्यो एकदम त्यो कडा हुन्छ, त्यसलाई चाहिँ पानी मिसेर पातलो बनाएर त्यो स्प्रे गर्ने। खेतमा हाल्दा पनि हुन्छ।
त्यो कस्तो हुन्छ? त्यो धेरै भयो भने लक्षण के हुन्छ दाइ?
त्यो धेरै भयो भने बोट मर्छ, बिरुवाहरू मर्छ, पहिला यसलाई चाहिँ धेरै हुनु पनि हुँदैन, ठिक्क पार्नु पर्ने चाहिँ मैले अनुभव लिँदैछु।
बिरुवाहरू मर्छ, त्यो पौष्टिक तत्त्व धेरै हुन्छ।
अनि त्यसलाई चाहिँ यहाँ यसमा यहाँ कुहाउँछु म, त्यसलाई पनि यसमा अरू झारपातसहित कुहाउँछु। त्यो कुहाइसकेपछि अनि यसलाई चाहिँ
अन्तिममा यो कालो भयो, यो चाहिँ अब यसको चाहिँ हाइडोज हुँदैन होइन?
एकदम यो चाहिँ हुँदैन, यसलाई चाहिँ माटोमा मिसेर यसलाई चाहिँ हाल्न सकिएन। यस्तो हुन्छ, यो किचन वेस्टेज हो। यो
भनेपछि हामीले 3 जनाको परिवार भएको घरमा यो सजिलोसँग बनाउन सकियो, यति बन्ने रहेछ।
जतिजना धेरै भयो भने धेरै बन्ने भयो, थोरैजनालाई थोरै
त्यही त मिनिमम पनि अहिले 3 जनाको परिवार रहेछ भने पनि बन्ने भयो, सानो परिवार भयो भने पनि
बन्ने भयो। सानो परिवार भयो भने हामी मल खोज्न कहाँ जाने होला?
आफूलाई खान पुग्ने तरकारी उत्पादन गर्नको लागि मल चाहिँ
इको एकदम चल्यो हेर्नुहोस् न। किचन वेस्टेज यहाँ कुहियो, त्यसको मल यसैलाई यही तरकारी फुल फललाई हाल्न पाइयो, अनि त्यही फलफुल हामीले टिपेर खान पाइयो। हामीले विष विषादीहरू अरू केही युज गर्नु परेन क्या,
आफू बाँच्नको लागि चाहिने सबै चिजहरू
केही परेन। म हेर्नुहोस् दुईवटा घार मौरी छ, मलाई इनफ, मैले मह किन्नु पर्दैन कि आफ्नै घरबाट।
आफ्नै घरबाट होइन,
ल हेर्नुहोस् यहाँ कुखुरा छ, मैले अन्डा किन्नु पर्दैन, यहीँबाट हुन्छ कि। सानो क्षेत्रफलमा हेर्नुहोस् न, जम्मा म यो यहाँ बसेँ, मेरो जग्गा त अन्त प्रशस्तै छ, कति बाँझो छ अलिअलि मैले पर्फ्युमलाई आदि साथी अरू फलफुल रोपेको छु। म धान र तेल मैले भनिहालेँ, चामल र तेल किन्दिनँ, म आफै उत्पादन गर्छु। प्लस यो म अहिले बसेको ठाउँमा चाहिँ जम्मा 5 आना मात्रै जग्गा छ, तर म सब्जी किन्दिनँ मेरो परिवारलाई,
4 जना परिवारलाई सब्जी किन्नु पर्दैन।
पर्दैन। देखिहाल्नुभयो तपाईँले, हेर्नुहोस् त। फलफुलहरू पनि सबै कुरो फुल फुलिरहेछ, मेवा फलिरहेछ, ड्रागन फ्रुट एकदम राम्रो फल्छ, यहाँ अरू सब्जीहरू फलिरहेछ, यहाँ त्यो पिप्ला फलिरहेछ, त्यहाँ मरिच त्यो छ, उतापट्टि त्यो के अरे अङ्गुरहरू सिजनमा
भनेपछि हाम्रो यो माटोमा हर चिज फल्ने रहेछ दाइ, हर चिज उमार्नु भएको छ, स्याउदेखि अनारसम्म राम्रो बुट्टा छ, फलिरहेछ होइन।
छ, फलिरहेछ, फल्छ। यो
तर अब हामीमा कमजोरी कहाँ रह्यो त? हामी किन सकेनौँ उत्पादन लिन?
इच्छा शक्ति भयो,
इच्छा शक्ति मात्रै हो त।
इच्छा शक्ति के गर्नुपर्छ हेर्नुहोस् न, उताबाट राम्रो क्लियर देखिएन। अब मैले खाना बढी भएको खाना मात्रै दिएछु, ल घर जाउँ हिँड्नुहोस्, मैले दाना युजै गरेको छैन, यसलाई खै बिस भिटामिन पनि केही हालेको छैन। भाले हेर्नुहोस् त कस्तो कस्तो छ, जम्माले छ।
जखमले छ त दाइ, भाले त
मैले एउटा भाले बेचेँ भने 3 किलो खसी मासु साटेर लिएर आउँछु म,
आयो त
आएन। मैले खसी नै बाख्रै पाल्नु परेन नि, अब
परेन, लोकल आफ्नो दिएर खसी चाट्नु पाइयो।
पाइयो एउटा भाले लिएर गयो भने 3 किलो खसी मासु आउने भयो,
यो त गजबको कन्सेप्ट हो दाइ।
अन्डा किन्नु परेन।
म दाइको कुखुरा फार्ममा छु। दाइले मलाई यो 4 जना परिवारलाई पुग्ने गरेर कसरी कुखुरा पाल्ने भन्ने एउटा टेक्निक यहाँ दाइले प्रयोग गर्नु भएको छ। धेरै टेक्निकहरू छन् यहाँ। दाना खाइरहेको छ कुखुराले, दाना हाल्ने भाँडो कसरी बनाउनु भयो दाइ?
यस्तो रहेछ यो लोकल कुखुरा एकदम झगडा गर्ने किसिमको रहेछ।
हजुर,
यसलाई चाहिँ मैले एउटा यो खेरो वेस्टेज बट्टालाई चाहिँ यहाँ दुईवटा पाल, यता दुईवटा पाल बनाएको छु। अनि दाना चाहिँ मैले यहाँबाट हाल्छु, यहाँबाट। अनि यो टाउको टाउको छिराउँदाखेरि त्यो एक अर्काले टाउको नभेट्ने भएर हजुर एकदम बट्टालाई युज गरेको।
यो घरैमा बनाउनु भएको हो नि। यो खेर गएको यो बट्टालाई काटेर यो सेप दिनुभयो, 4 खुट्टा हालिदिनु भयो होइन,
हजुर
कुखुरालाई भयो।
यो चाहिँ पानी, तपाईँको पानी राखिदियो यहाँ, यसो यो पानी राख्यो, यहाँ कुखुरा चढ्ने, अनि यहाँ त्यहाँ त्यो फोहोर गर्ने।
अनि यो बोतल किन झुन्डाउनु भएको छ त यसमा?
त्यो भए यो यहाँ झुन्डाइदिएँ मैले पानी भरेर एउटा बोतल झुन्डाइदिएँ। त्यसको कारणले गर्दा कुखुरा यहाँ बस्न सक्दैन, बस्न मिल्दैन, यसले लाग्छ नि त। त्यो भएर यो पानी चाहिँ एकदम सफा भइरह्यो।
यस्तो यस्तो आइडिया कहाँबाट आउँछ कि तपाईँमा? यो क्रिएटिभ माइन्ड हो नि दाइ, के गरिरहँ गरिरहँ गरिरहँ।
ल हेर्नुहोस् अन्डा हेर्नुहोस्, लोकल अन्डा आज पारेको
ल हेर्नुहोस् त अन्डा,
यो अन्डा पार्नलाई मैले यसैलाई काटेर यहाँ बनाइदिएछु
यो पनि त्यही एउटै खाले त्यो बट्टा होइन दाइ, चट्ट काटेर पोलेर काट्नु भएछ।
बट्टा। हजुर
ल अन्डा, दुईटा अन्डा यहीँ रहेछ अहिले। ल ल अन्त भाले जखमले। ओहो ल भाउजू रमाइलो छ होइन त सानो संसार। ल हेर्नु त,
रमाइलो छ बाबु, आनन्द छ।